स्खलित भएन भने अब त्यो ऊर्जाको स्वभाव कि त तल जानु हो, ऊर्जाको स्वभाव कि त तल जानु बग्नु हो कि त माथि उठ्नु हो। स्थिर रहँदैन ऊर्जा, एनर्जी। साइन्सले भन्छ, साइन्सले के भन्छ भने एनर्जी स्थिर रहँदैन, कि त तल जान्छ कि त माथि जान्छ। नष्ट पनि हुँदैन एनर्जी, कुनै पनि एनर्जी नष्ट हुँदैन, त्यसको रूपान्तरण हुन सक्छ, रूप अन्तरण हुन सक्छ, लस्ट लभमा रूपान्तरण हुन सक्छ। त्यसको तल बग्यो भने एउटा रूप हुन्छ, माथि उठ्न थाल्यो भने अर्को रूप हुन्छ ऊर्जाको। बुझ्दै हुनुहुन्छ कुरा? तल बग्यो भने अर्कै हुन्छ रूप ऊर्जाको, त्यही ऊर्जा माथि उठ्न थाल्यो भने त्यसको रूप सकारात्मक हुन्छ। तल बग्यो भने ऊर्जा, त्यही एनर्जी नकारात्मक शक्ति बोकिरहेको हुन्छ त्यो ऊर्जाले। त्यसकारण जब हामी ध्यानको माध्यमबाट, होसको माध्यमबाट, सजगताको माध्यमबाट हाम्रो काम ऊर्जा, अब यहाँ मैले टु the point आएँ, काम ऊर्जालाई माथि उठाउने प्रयास गऱ्यौँ भने माथि उठ्छ, त्यसलाई ऊर्ध्वरेता भनिन्छ शास्त्रमा। अनि जब स्वाधिष्ठान चक्रमा आउँछ त्यो ऊर्जा जुन बाहिर बगाउँथ्यो मूलाधार चक्रबाट रात दिन, त्यो ऊर्जा जब माथि आउँछ, जब स्वाधिष्ठान चक्रमा आउँछ, अनि उसलाई धेरै कुराहरूको अनुभूतिहरू सुरु हुन्छ। नाभि केन्द्रमा आउँदाखेरि अझ गहिराईको अनुभूति हुँदै जान्छ। हृदय केन्द्रमा त्यही ऊर्जा माथि उठ्दै आउँछ। इनर्जी हो, इन्भिजिबल इनर्जी, देखिँदैन। जुन चक्रहरूको कुरा म गर्दैछु त्यो चक्रहरू पनि छैन त्यहाँ, देखिँदैन फिजिकल्ली त्यहाँ देखिँदैन। डाक्टरहरूले अपरेसन गरेर हेरेर कहाँ छ त चक्र भनेर हेऱ्यो भने त्यहाँ पाउँदैन उनीहरूले चक्र। त्यो इन्भिजिबल स्पट हो त्यो इन्भिजिबल स्पट यहाँ अनाहत चक्र, हृदय चक्र भन्छ। त्यो ऊर्जा जुन माथि रात दिन बाहिर बगाएको थियो यहाँ आइपुग्यो भने ऊ प्रेमले भरिएको हुन्छ, ऊ चाहिँ साँचो प्रेमले भरिन्छ। अहिले दुनियाँले बुझेको कथित प्रेमले होइन, साँचो प्रेमले ऊ भरिन्छ। अनि त्यो ऊर्जा फेरि अझै ध्यान गर्दै जाँदा, अझै प्रयोग गर्दै जाँदा, अझै आफूमा डुब्दै जाँदा त्यो ऊर्जा जब यहाँ आउँछ उसको वाक्य सिद्धिहरू हुन थाल्छ। विशुद्ध चक्रमा आएपछि वाक्य सिद्धि, उसले बोलेको कुराहरू पुरा हुन थाल्छ, उसको बोली मिठो हुन थाल्छ, उसको बोली सुन्न थाल्छन् मान्छेले, बोलीमा सम्मोहन पैदा हुन, अद्भुत कुरा, बोलीमा सम्मोहन पैदा हुन। र त्यो ऊर्जा आज्ञा चक्रमा आएपछि त आज्ञा चक्र त सङ्कल्प, जे सङ्कल्प गर्यो त्यो पुरा हुन्छ। त्यही ऊर्जा जुन रात दिन हामी मूलाधार चक्रबाट तल काम कृत्यबाट खेर फाल्थ्यौँ रात दिन, त्यो ऊर्जा यहाँसम्म आइपुग्दा, ऊर्ध्वरेता बन्दै बन्दै यहाँसम्म आइपुग्दाखेरि उसको थर्ड I खुल्छ, उसले धेरै कुराहरू थाहा पाउन थाल्छ, अलिकति ऊ अन्तर्यामी हुन थाल्छ। कहिलेकाहीँ भनिन्छ नि गुरुहरूले एक्टिभिटीहरू साधक शिष्य जो जुडेको छ अन्तरङ्ग भएर, त्यस्तो साधक शिष्यको गतिविधिहरू थाहा पाउँछ, देख्छ भनिन्छ नि, त्यो थर्ड आईको कमाल हो। त्यो ऊर्जा यहाँ पुग्यो, मूलाधार चक्रको त्यो ऊर्जा यहाँ आइपुग्यो। त्यसकारण ऊ दूरदर्शी भयो, फारसाइटेड भयो र कतिपय इन्भिजिबल आफ्नो दृश्यमा नआएका गतिविधिहरू पनि उसले देख्न थाल्यो। कतिजनालाई त यहीँ पनि सरप्राइज हुन्छ, कसरी थाहा पाउनुभयो, कसैले भन्ने मान्छे पो छ कि सिआइडी पो राखेको छ कि अब अथवा आफै हरेक शिष्यको पछि पछि पो लाग्नुहुन्छ कि, त्यस्तो केही होइन। त्यो थर्ड आईको एक्टिभेसन त्यसैको दुरुपयोग गर्दै अहिले टेलिभिजनहरूमा म थर्ड आई खुलेको छ, त्यसकारण मैले भनेको कुरा पुग्छ भनेर कतिपय बाबाहरू नाम नलिउँ, तिमीले समोसा खाऊ, मेरो थर्ड आईले त्यसो भन्दैछ, तिमीले ब्ल्याक मनी ब्याग बोक, तिमीले वैष्णोदेवी मन्दिरमा जाऊ, त्यहाँ चढाऊ, मेरो थर्ड आईले त्यस्तो भन्दैछ। त्यो थर्ड आईको दुरुपयोग गरेको तिनीहरूले, थर्ड आईको बदनाम गरेको तिनीहरूले।
अनि त्यही ऊर्जा जब सहस्रारमा आउँछ अनि सहस्रदल कमल सहस्रारमा आएपछि त्यही ऊर्जाले सहस्रारलाई स्पर्श गरेपछि कुण्डली मारेर बसेको त्यो इनर्जी कहाँ? मूलाधार चक्रमा। कुण्डली मारेर बसेको त्यो ऊर्जा, कुण्डली भनेको सर्प जसरी बस्छ नि त्यसलाई कुण्डली मार्नु भन्छ। यसरी बस, यसरी कुण्डली मारेर यसरी गोलो बनेर यसरी फन सुतेर बसेको सर्प, त्यो ऊर्जा अब त्यो ध्यानको माध्यमबाट त्यसलाई टाउकोमा हान्यो, त्यो उठ्दै गयो। स्वाधिष्ठान चक्र अघि मैले भने जस्तै मणिपुर चक्र उठ्दै गयो, त्यो इनर्जी त टाउको उठाउँदै गयो, त्यो कुण्डलिनी शक्ति पनि भनौँ त्यसलाई। आज सरल भाषामा म सबै कुराहरू बुझाउने चेष्टा गर्दैछु। त्यो कुण्डलिनी शक्ति माथि उठ्दै गयो, स्वाधिष्ठान मणिपुरको बाटो हुँदै, अनाहतको बाटो हुँदै, विशुद्धको बाटो हुँदै, आज्ञाचक्रको बाटो हुँदै सहस्रदल कमलमा जब फक्रियो नि, त्यो ब्रह्म सृष्टि भयो, त्यो बुद्ध भयो, त्यो सम्बुद्ध भयो, त्यो परमहंस भयो, त्यसको जीवन सार्थक भयो। त्यो चाहिँ अध्यात्मको यात्रा हो। त्यो चाहिँ साँचो साँचो अध्यात्म हो। यहाँ हामीलाई अध्यात्मको नाममा कहाँ कहाँ फसाइदिएको छ मान्छेहरूले। त्यसकारण मैले आज बिहान सम्प्रदायलाई गाली गर्दै थिएँ रेडियोमा, होइन आज होइन, समाजलाई गाली गर्दै थिएँ, भिडलाई गाली गर्दै थिएँ। हामीलाई भिडले हामीलाई हाम्रो निजता फक्रेको देख्न चाहँदैन भन्दै थिएँ। हामीलाई हाम्रो निजतामा डुब्न दिँदैन, हामीलाई हाम्रो प्रज्ञालाई पछ्याउन दिँदैन, हामीलाई हाम्रो होस र जागरणको बाटोमा हिँड्न दिँदैन। उसको अनुयायी अन्धानुकरण गर्न सिकाउँछ भिडले। किनकि समाज जस्तै जति पनि बुद्ध पुरुषहरू भए, जसको चाहिँ शक्तिले चाहिँ सहस्रा यहाँ मूलाधारबाट सहस्रारलाई स्पर्श गर्यो, जसको कुण्डलिनी शक्ति जाग्यो, त्यो व्यक्तिहरू त कुनै भिडको भोट हाल्न जाने अथवा कुनै भिडको पछ्याउने अथवा त्यस्तो गर्ने यस्तो गर्ने त्यो हुँदैन। ऊ अलग हुन्छ, ऊ दिव्य हुन्छ, ऊ जल कमलवत हुन्छ, ऊ किचड कमलवत, किचडमा हुन्छ या किचड हो संसार, र यहाँ ऊ कमल चाहिँ फक्रक्क अलि उठेर फुलेको हुन्छ, फक्रेको हुन्छ। र त्यो स्थितिलाई प्राप्त गरौँ अष्टावक्र भन्नुहुन्छ र म पनि भन्छु।